Hello and welcome everyone. आज पनि म हजुरहरूसँग आइसकेको छु एउटा अर्को रियाक्सन भिडियो लिएर र आज चाहिँ म रियाक्ट गर्न गइरहेको छु प्रकाश सुवेदी फन्नी रोस्ट। हेरौँ है त कस्तो रहेछ यो भिडियो। र यदि तपाईँलाई भिडियो मनपर्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल अब धेरै ढिला नगरी भिडियोलाई स्टार्ट गरौँ है त।
बिहान 4 बजेदेखि उठेर राति 12 बजेसम्म तपाईँको सक्रियता त्यस्तो लोभ लाग्दो थियो, हामी ईर्ष्या गर्थ्यौँ, यो उमेरमा पनि यस्तो सक्रियता भनेर हामी उदाहरण दिन्थ्यौँ तपाईँलाई, होइन? आज निष्क्रिय हुनुहुन्छ।
होइन, म निष्क्रिय छैन प्रकाश।
एक दिन गएर माइती घरको मण्डलामा उफ्रिँदाखेरि त्यो सक्रियता देखिन्छ। अब तपाईँको चुनावी प्रचार शैली हेर्दाखेरि यस्तो लाग्थ्यो कि तपाईँले जितिसक्नुभयो, तर अन्तमा त जमाना जफत भयो।
होइन, अब त्यतातिर म जान चाहन्न।
चुनावको बेला ऋषि धमलाको स्वर्गीय खतरा थियो कि, खतरा खतरा तरिकाले भोट मागिरहेको थियो नि ऋषि धमलाले।
जाउँ न, जाउँ न आज, जाउँ न, जाउँ न आज। हामी कार्यक्रममा प्राय एउटा शब्द चाहिँ बारम्बार वाचन गरिरहेको हुन्छौँ क्या, किनकि हाम्रा सिनेमाहरू वर्षमा 4-5 वटा चल्छन्, बाँकी सबै फ्लप हुन्छन् र त्यस्ता फ्लप हुने सिनेमालाई चाहिँ हामी पानी मागेन भन्छौँ। यसपालि त्यो शब्द सापट्टि लिँदै तपाईँहरूको लागि भन्नुपर्ने भएछ, तपाईँहरूको आन्दोलनले पानी मागेन। हामी हार्यौँ, हामी हात उठायौँ भने चाहिँ सक्दैन।
छैन, हामी किन हार्छौँ, के का लागि हार्छौँ? थोरै हामीले
अनि यो जितेको
त्यसलाई जितेको पनि भन्छन्, हारे भन्दैन त्यसलाई।
उहाँको पनि दुइटै खुट्टा काट्न पर्छ भनेको डाक्टरले नै काट्ने तपाईँको चिठी बनाइदिएको डाक्टरले यो दुईटा।
जापानका डाक्टरहरूले, साइप्रसका डाक्टरहरूले नसकेको तपाईँले सक्नुभएको।
अचम्मै लाग्यो,
यिनको नाम के अरे? म बिर्सिएँ नाम।
हामी कुनै सिनेमा चलेन भने पानी मागेन भन्छौँ, त्यस्तो हुन्छ कि के हुन्छ त यो?
होइन, अहिले म जाने बेलामा ढ्याङ्ग्रो ठोक्दैन एकदमै
ढ्याङ्ग्रो ठोकेपछि चाहिँ हिट हुने
एकदमै। जुन पनि शुभ कार्य गर्दाखेरि
त्यसो भए त सबै सिनेमाका निर्माताहरूले तपाईँलाई लगेर ढ्याङ्ग्रो ठोकायो भइहाल्यो। तपाईँको नाम केशव स्थापित।
हजुर।
तर कहिल्यै स्थापित हुन सक्नु भएन।
खतरा रोस्ट यार।
अचेल तपाईँलाई के भन्छन् थाहा छ? केशव विस्थापित।
खतरा रोस्ट यार।
म स्थापित नै हो, म मेची महाकाली गएछु यो बिचमा, होइन?
स्थापित नै हो।
मेची
खै जागिरीबाट पनि तपाईँलाई निकालिदिरहेको छ। उहाँले नै हो तपाईँलाई देशद्रोही भन्ने सम्मको आरोप लगाउनु भएको, थाहा छ नि तपाईँलाई?
उहाँले चाहिँ देशको लागि के गर्नु भएको छ?
अभिनेत्री सुषमा कार्की र विवाद, यो चाहिँ एक अर्काको परिपूरक भन्छन् क्या। जतिखेर पनि सुषमा कार्की भनेको विवादको अर्को नाम भन्छन्।
रोस्ट त खतरा गर्ने छ नि त रोस्ट यार। प्रकाश सुवेदी के अरे नाम?
सबभन्दा महँगो नायिका तपाईँ त 5 मिनट डान्स गरेको कति चार्ज गर्नुहुन्छ?
3 लाख चार्ज गर्छु भन्ने चाहिँ त्यो भाइरल भएको त उहाँले भन्नु। अब
त्यही त 5 मिनट डान्स गरेको 3 लाख पारिश्रमिक लिने नायिका,
2 देखि 3 लिन्थे त,
2 देखि 3 लाख लिने नायिका। यहाँ त कतिपय नायिकाहरूले पुरै फिल्ममा खेलेको पनि 3 लाख पाउनुहुन्न। तपाईँ त यस्तो भाग्यमानी नायिका कि 5 मिनट डान्स गरेको 3 लाख चार्ज गर्नुहुन्छ, 3 लाख लिनुहुन्छ, 2 देखि 3 लाख रुपियाँ। अनि यस्तो महँगो नायिका, यस्तो ठुलो नायिकाले यस्तो व्यवहार गर्न सुहाउँछ भनेको।
रोस्ट खतरा गर्ने रोस्ट, रोस्टर रहेछ नि यार।
सृष्टिजीभन्दा पहिला कोही युवती तपाईँको जीवनमा आउनु भएको थियो?
के कुरा गर्नुहुन्छ, किन नआउनु, यो त एकदम सामान्य कुरा हो नि। हजुर हजुर।
अनि कसरी पन्छाउनु भयो त उहाँहरू?
तर नाम मलाई थाहा हुन्छ, मैले अस्ति भर्खरै भेटेको पनि याद छ।
भेटेको पनि हो,
अहिले पनि खेल्नुहुन्छ, अहिले पनि के केमा खेल्ने जस्तो लाग्छ। एउटा अस्ति भर्खरै एउटा फिल्ममा खेल्नु भएको छ धेरै पछि।
सबै थाहा छ तर नाम चाहिँ थाहा छैन।
नाम चाहिँ, नाम त मेरो आफ्नै पनि मलाई कहिलेकाहीँ मुस्किल हुन्छ।
भनेपछि जुन क्षेत्रमा तपाईँको जमाना जफत भयो त्यही क्षेत्रमा फेरि जितेर देखाउने?
होइन, म जितेर भन्दा पनि त्यो क्षेत्रमा विकास गरेर देखाउने, त्यहाँको जनतालाई न्याय दिलाएर छाड्ने, त्यहाँको जनतालाई सम्पन्न बनाउने र मधेस प्रदेशमा रौतहट सम्पन्न जिल्ला बनाएर छाड्छु। त्यो किसिमको साहस छ मसँग।
भृगु सुन्दरीले बनाउने भनेको रङ्गशाला जस्तो त हुँदैन। नाम
उहाँले बाजी मार्नुभयो नेपाली प्रशासनिक क्षेत्रमा। मलाई म बधाई र सफलताको शुभकामना दिन चाहन्छु।
नाम चाहिँ?
नाम चलेको व्यक्ति हो र प्रशासनिक क्षेत्रलाई सुधार्न सक्ने क्षमता भएको थाहा छ भन्नुहोस् तपाईँले लेख्नु भएको छ नि त।
नाम चाहिँ याद छैन। नाम
नाम तिमीलाई थाहा छैन कति?
उहाँहरूको सिनेमा पनि लाग्दैछ साउन 22 गते हली भन्ने।
हली भन्ने चलचित्र राम्रो चलचित्र छ है, तर मैले होइन, मलाई अरूले भने।
हेरिसक्नुभयो? मेगा स्टार भइने
ऋषि धमला पनि खत्रै छन् यार, ऋषि धमला पनि।
अहिलेसम्म जे जति चलचित्र खेले सबैभन्दा कमजोर झुर चलचित्र साबित भएको छ चलचित्र छड्के। नेपालभरिको कलेक्सन जोड्ने हो भने पनि 10 लाख जति पनि सेयर हात पर्दैन होला निर्माताको हातमा। भनेपछि निर्माताको 3 करोड स्वाहा भएको देखिन्छ।
छड्के गएको छड्के पैसा पनि।
नबुझेको कुरा चाहिँ कहाँ छ भने नेताहरूको नबुझेको कुरा चाहिँ जो नेता पनि जनताको दुहाई दिन्छन् हो, तपाईँका जनता चाहिँ तपाईँको पार्टीको जनता चाहिँ जनता, अर्को पार्टीको जनता चाहिँ के अरिङ्गाल?
हो दुहाई दिन्छन्।
थगलाई।
तपाईँ एकदमै ठुलो मान्छे हुनुहुन्छ भन्ने मेरो भनाइ छ नि त, होइन?
ठुलो चाहिँ कुन अर्थमा?
ठुलो
त्यो हाइट नाप्ने हो कि?
यहीँबाट पनि कतिजनाले अघि म पनि एक गफ गर्छु सरसँग, म पनि केही भन्नु छ। अब सबैलाई त ल्याउनु सकिँदैन, त्यही मध्येमा एउटालाई हामीले छानेको छौँ, एउटालाई त्यो
सबैलाई ल्याउनु त पैसा पनि पुग्नु पर्यो नि।
कराइदिन्छ नि त यार।
अब पहिलो कुरा त यो नाम नै मिलेन, के नाम राखेको यो? कहाँ दुख्छ
के छैन आम्मा कसम
यो? मुर्दाको अनुहारले प्रोग्राम चल्दैन हेर्नु।
बिचरा।
1 करोडको लगानीमा यदि कुनै फिल्म बनेको छ भने त्यो फिल्मले कम्तीमा पनि 3 करोडको बिजनेस त गर्नै पर्ने हुन्छ, होइन?
हजुर, इन्टु 3। हजुर हजुर हजुर
भनेपछि यो तपाईँको 6 करोड प्लसको व्यापार तपाईँको फिल्मले गर्नु पर्यो।
हजुर हजुर
जबकि विगतका अहिलेका एक महिनाको मात्रै तथ्याङ्क हेर्दाखेरि पनि त्यति उठ्न एकदमै गाह्रो परिरहेको छ, जबकि राम्रा फिल्महरू पनि यो बिचमा नआएका होइनन्।
हजुर, हो हो हो।
अनि अब डुब्ने विचार गर्नुभयो।
तर नेपाली फिल्म खासै चल्दैनन् यार। अन्त बाहिर बाहिरको फिल्म हेर्छन् धेरैले, म पनि खासै नेपाली फिल्म त हेर्दैन।
यथार्थपरक अभिनय गर्ने अभिनेत्रीलाई एउटै किकमा 7 जना ढाल्दाखेरि,
हजुर, एउटा किकमा होइन, वान सट के, क्यामेरा कट नगरिकन 1 मिनटको फाइटमा।
एक सर्टमा 7 जना ढालिदिनुहुन्छ, पत्याउला पत्याउला नि तपाईँले।
हजुर, 1 मिनटको फाइट छ।
बहुचर्चित एउटा इन्टरभ्यू भाइरल भइरहेको छ, त्यसको एउटा क्लिप्स छ, त्यो क्लिप्स म यहाँलाई देखाउन चाहन्छु र तपाईँ पनि हेर्नुहोस्।
त्यो प्रकाश सुवेदी पनि पागल हो, प्रकाश सुवेदी पनि पागल हो, पागल हो, पागल हो।
अब के त म पागलै हो त?
यस्तो हुन्छ कि अब म तपाईँलाई एउटा अचम्मको कुरा के भन्छु भने सबै साइन्टिस्टहरू पागलै हो।
अब तपाईँको फिल्मको बारेमा कुरा
मुखै छुट्टै पागल भनिदियो, मुखै पागल भनिदिनु।
गरौँ।
फाइनली।
तपाईँको यो वैशाख 1 गते नाइ नभन्नु र 6 लाग्दैछ।
छ सन् पुग्यो,
अब यो नाइ नभन्नु र 6 चाहिँ नि अहिले मार्केटमा छ कि छैन केही थाहा छैन दर्शकहरूलाई।
6 सन् पुग्यो, 6 सन्।
तपाईँ नि सपना खुब बाँड्नुहुन्छ क्या, ढङ्ग तपाईँ के बोल्नुहुन्छ, यो पहाड भत्काइहाल्ने, त्यहाँबाट खोला ल्याइहाल्ने, ड्याम बनाइहाल्ने, नाउ चलाइहाल्ने, गर्लफ्रेन्ड बोयफ्रेन्डलाई घुमाइहाल्ने, गाँजा खेती गरिहाल्ने, डलर झालिहाल्ने, होइन? अब त्यो यार्सा गुम्बाको रक्सी बनाइहाल्ने, विदेश पठाइहाल्ने, सबै गर्नुहुन्छ होइन?
त्यो सबै सम्भव हो।
त्यही भएर तपाईँलाई गफाडी भन्छ क्या, गफाडी मात्रै होइन, महागफाडी भन्छ।
होइन, त्यो के भन्छ,
दुईजना अभिनेत्रीहरू, रेखा थापा कि करिश्मा मानन्धर?
मैले नेपाली कम फिल्म हेर्छु, कहिलेकाहीँ उहाँहरूलाई हेर्ने हो होइन। त्यो फिल्म जगतकै हाम्रो उचाइ त्यहाँ पुगेको छैन कि कलाकार हो, मध्यम खालको चाहिँ कलाकार देखियो होइन, तर कलाकारै भन्ने चाहिँ मेरो मनको कलाकार चाहिँ भएन क्या।
को त तपाईँको मनको कलाकार चाहिँ को त?
होइन, म छनौटमै छैन क्या अहिले, इमानसाथ भनेको मेरो छनौटमै छैन।
निरस मान्छे तपाईँ, निरस मान्छे तपाईँ। अब केही रमाइलो कुरा गरौँ। अनि तपाईँ त भगौडा हुँदो रहेछ नि त,
भगौडा भगौडै हो।
चिन्नुहुन्छ नि होइन?
चिन्छु, चिन्दिनँ पनि
ल
चिन्नुहुन्छ?
चिन्नुहुन्छ नि?
म त चिन्दिनँ।
चिनिनँ।
ल चिन्छु भन्नुहुन्थ्यो त नि। तपाईँ अहिले कुन प्रदेशमा बस्नुहुन्छ?
अहिले म यहीँ बागमती।
बागमती प्रदेश। बागमती प्रदेशको मुख्यमन्त्रीको नाम थाहा छ?
थाहा छैन।
उहाँ नै हो।
ए मन्त्री सन्त्रीको नदेखाउनु मलाई।
नि मैले अब एकदम सेलेक्टेड मात्र भिडियोहरू पनि अस्ति पनि मैले गरेँ होइन, भिडियोजहरू।
मैले यो कुरा चाहिँ बुझ्दिनँ क्या, यतिका 30-32 वर्ष भयो चलचित्र पत्रकारितामा मेरो, होइन?
हजुर दाइ,
जब नायिकाहरूले काम पाउन छोड्छन् नि, अनि एकदमै सेलेक्टेड म काम गर्न सक्छु भनेर।
होइन
नेपाली चलचित्रका बहुचर्चित दुई अभिनेत्रीहरू रेखा थापा कि करिश्मा मानन्धर?
ला दाइ त्यस्तो नभन्नु न, म दुइटैलाई एकदम
होइन होइन, त्यो त सबैले म पनि मान्छु कि दुईटै होइन।
सम्मान रेस्पेक्ट गर्छु दाइ।
आज एउटा छानिदिनुहोस् न त, गेम हो एक प्रकारको,
कस्तो धर्म सङ्कटमा पारिदिनु भयो कि।
होइन? सेगमेन्टको नामै धर्म सङ्कट हो नि त।
जब तपाईँले एउटा किताब पढ्दाखेरि तपाईँ कभर मात्रै पढेर ए किताब त अल्छी लाग्दछ है भनेर यसरी फ्यालिदिनु भयो भने तपाईँलाई त्यो किताबभित्र के छ कसरी थाहा हुन्छ त दाइ?
के छ त सुषमाभित्र के छ? जाँदा है एउटा गीत गाइदिनुहोस् न त, त्यसो भए गिटार मगाइदिउँ कि?
परेन, गिटारको जरुरी छैन मलाई। आऊ न प्रिय तिमी यसरी छोडी छोडी नजाऊ न। कस्तो वर्ड छ सेन्टिमेन्ट, कस्तो वर्ड छ सेन्टिमेन्ट।
सेन्टिमेन्ट।
तिमी बिना जीवन कसरी
थु छ्या।
कसरी चल्छ मेरो जीवन।
फाइट आएर पनि ठिक रहेछ क्या। तपाईँ श्रीमतीसँग चाहिँ ज्यादै डराउनुहुन्छ है?
राति फाक हानेर मारिदियो भने के गर्ने यहाँ? तपाईँ के हो यस्तो मर्मथलमा हानिदियो भने सिधिहाल्यो नि। अनि
कोही व्यक्ति इन्डस्ट्रीबाट हराइसकेका मान्छेलाई नि मैले कन्ट्रोभर्सीले आज हिट बनाइदिएछ क्या।
को होला, को?
म त्यो सोध्छु क्या, किन एटलिस्ट त्यो घरमा त्यसको चामल त बिकिरहेछ नि त, राम्रो भइरहेछ नि त। आज सबैजनाले उहाँलाई चिन्नुहुन्छ, नचिनेको व्यक्तिहरूले चिन्नुहुन्छ। किन पूजा शर्माले एउटा 14 अञ्चल र के 75 जिल्ला रङ भन्दै सकियो।
यो हो हजुर हो, हजुरकै कृपा दृष्टिका कारण आजसम्म मेरो दाना पानी चलिरहेकै छ। म पत्रकारितामा आउँदादेखि नै हजुर नै मेरो पालनहार हुनुहुँदो रहेछ। त्यतिखेर आएर बल्ल थाहा पाएँ मैले। यदि हजुरको यो धरतीमा पदार्पण नभइदिएको भए त म त भोकै मर्ने रहेछु।
ओ खतरा रोस्टर रहेछ यो चाहिँ क्या, रोस्टर रहेछ नि को भनेर।
नेताजीलाई हेर्नुहोस्, नेताजीलाई हेर्नुहोस्। हो, अनुषा, वाह!
अनुषा।
अहिलेको राष्ट्रपति?
शेरबहादुर देउवा।
राष्ट्रपति शेरबहादुर देउवा हुनुहुन्छ। धेरै धन्यवाद छैन। प्रधानमन्त्री?
प्रधानमन्त्री शेरबहादुर देउवा।
तपाईँको कपाल ओरिजिनल हो है?
हो।
हो?
हो।
झर्दैन?
झर्दैन, झर्छ एकदम पुरै कपाल झर्छ नि मेरो।
त्यसो झर्छ? ल त्यसो भए आजदेखि झर्दैन। र यो लाउनु भने कपाल झर्दैन र झरेको छ भने पनि उम्रिन्छ।
उम्रिन्छ?
उम्रिन्छ। ल।
ए उल्टो झारिदिने त होइन यसले।
ल साथीहरू, यही थियो मेरो रियाक्सन। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गरिदिनु होला र यदि मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। ल अब अर्को भिडियो नआउन्जेलसम्मलाई बाई एन्ड टेक केयर।